नमस्कार, दैनिक खबरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुमन लिम्बू। विशेष गरेर दैनिक खबर दिनभरका मुख्य मुख्य खबरहरू हामी सम्प्रेषण गर्ने गर्दछौँ। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा 1918 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालाबाट गरिएको PCR परीक्षणबाट बुधबार थप 1918 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6,72,871 पुगेको छ। 24 घण्टामा थप 1475 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म निको हुनेको संख्या 6,36,402 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 9637 पुगे स्वास्थ्य कार्यालयले जनाएको छ। लगातारको वर्षाले खोलाहरूमा बाढी आउँदा मंगलबार सप्तरीका आधा दर्जन पालिकामा बस्ती जलमग्न भएका छन्। त्रियुगा नदीसँगै सहायक खोलाहरूमा आएको बाढी चन्द्रनहरको बाँध भत्काएर आसपासको बस्तीहरूमा पसेको हो। सप्तकोशी, कञ्चनरोड, तिनरुहा र महादेवमा विभिन्न भागमा बाढी पस्दा करिब 600 घर डुबानमा परेका छन्। उता धनुषामा कमला नदीमा आएको बाढीले बाँध लगातार कटान भइरहेको छ। बाँध भत्किए बाढी धनुषाको पृथ्वी क्षेत्रमा बस्तीमा पस्ने जोखिम बढेको भन्दै बाँध जोगाउन सेना, सशस्त्र प्रहरीसँगै स्थानीयवासी मिलेर काम गरिरहेका छन्। कमेडी च्याम्पियन सिजन 2 का प्रतिस्पर्धी भरतमणि पौडेललाई 6 लाख रुपैयाँ राशिको पुरस्कार घोषणा गरिएको छ। पौडेललाई गृह जिल्ला ताप्लेजुङका सांसद तथा पूर्व मन्त्री योगेश भट्टराईको अग्रता र संयोजनमा उक्त पुरस्कारको घोषणा गरिएको हो। भट्टराईद्वारा व्यक्तिगत रूपमा 1 लाख रुपैयाँ, ताप्लेजुङ सरोकार समाजको तर्फबाट 2 लाख रुपैयाँ र ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट 2 लाख तथा रेडियो तमोरको तर्फबाट 1 लाख गरी जम्मा 6 लाखको पुरस्कार घोषणा गरिएको छ। उक्त पुरस्कार पौडेलको च्याम्पियन यात्रा सकिएपछि प्रदान गर्ने बताइएको छ। ताप्लेजुङका कलाकार पौडेल अहिले कमेडी च्याम्पियनको टप 6 मा प्रतिस्पर्धा गरिरहेका छन्। जिल्लाको उदाउँदो कलाकारलाई प्रोत्साहन स्वरूप यो पुरस्कार घोषणा गरिएको सांसद भट्टराईले बताउनु भएको छ। उनकै संयोजनमा काठमाडौँमा उपलब्ध ताप्लेजुङ सङ्घ संस्था प्रतिनिधिहरूको भेलामा उनले जिल्लावासीका नाताले सबैले पौडेललाई प्रोत्साहन गर्नुपर्ने धारणा राख्नु भएको छ। भट्टराईले जिल्लामा विभिन्न क्षेत्रका प्रतिभा तथा कलाकारहरूलाई प्रोत्साहन गर्ने विभिन्न कार्यक्रम, पुरस्कार र अक्षय कोष समेत स्थापना गर्दै आएका छन्। कलाकारिताको सम्मान गर्न सकियो भने संस्कृतिको सम्मान हुने धारणा राख्दै नवप्रतिभालाई अघि बढ्ने वातावरण बनाउन सदैव अग्रसर हुने उनले बताएका छन्। राजनीतिक कर्मी, संवैधानिक आयोगका पदाधिकारी, कूटनीतिक, पत्रकार र मानव अधिकार कर्मीहरूको समेत फोन जासुसी गरिएको तथ्य सार्वजनिक भएपछि भारतमा चर्को विवाद सिर्जना भएको छ। दिल्ली मिसनमा रहेका चीन, इरान, पाकिस्तान र नेपालका राष्ट्रदूतको समेत फोन ह्याक भएको खबरले नेपाललाई सशङ्कित बनाएको छ। दिल्ली मिसनमा रहेका चीन, इरान, पाकिस्तान र नेपालका राजदूतको समेत फोन ह्याक भएको खबरले नेपाललाई सशङ्कित बनाएको छ। इजरायली कम्पनी एनएसओले बनाएको स्पाइवेयर 1000 फोनको जासुसी गरिएको रिपोर्ट 50 मेगासम्म मार्फत संसारभरि जासुसी सफ्टवेयर सार्वजनिक भएको छ। एनएसओले सक्रिय व्यक्तिहरूको फोनमा वेबसाइटबाट हमला गरिएको पुष्टि भएको छ। भारतमा सफ्टवेयरले फोन जासुसी गरिएको खबरले हलचल आएको छ भने यता नेपालमा पनि कूटनीतिक विज्ञहरू चिन्तित भएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँगै दिल्ली स्थित इरान, अफगानिस्तान, चीन, साउदी अरेबिया र नेपाल राजदूतको नम्बर जासुसीमा परेको अनुसन्धानले देखाएको छ।
वैदेशिक रोजगारीको आकर्षण रोजगारीको गन्तव्य मानिने दक्षिण कोरियामा कोरोना महामारीका कारण नेपाली श्रमिक जान पाएका छैनन्। यसैबीच दक्षिण कोरियाको मानव संसाधन विभाग अन्तर्गत इपिएस रोजगार अनुमति एसआरडीले श्रमिक लैजाने विषयमा सकारात्मक भएको छ। कोरियाले नेपाली श्रमिकलाई शर्तसहित लैजान इच्छुक भएको वैदेशिक रोजगार विभागले बताएको छ। रोकिएका श्रमिकले निश्चित मापदण्डभित्र रहेर नेपाली श्रमिक लैजाने विषयमा एचआरडी सकारात्मक देखिएको छ। इपिएसबाट दक्षिण कोरिया जान सबै प्रक्रिया पूरा गरी बसेका नेपाली श्रमिक एचआरडीले तयार गरेको निश्चित मापदण्ड पालना गरेर लैजाने विषयमा सकारात्मक देखिएको जानकारी वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले जानकारी दिनुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार नेपालले खरिद गरेको कोभिडसिल्ड उपलब्ध गराउने वचन दिएका छन्। प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री शेरबहादुर देउवाले सोमबार ट्विटर मार्फत सो कुरा जानकारी दिएका छन्। दुई प्रधानमन्त्री बीचको टेलिफोन वार्तामा अब छिट्टै कोभिडसिल्ड खोप दिने सुनिश्चितता भएको हो। आज मेरो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको टेलिफोन वार्तामा प्रधानमन्त्री मोदीले छिट्टै कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने सुनिश्चितता गराउनु भएको छ। प्रधानमन्त्री देउवाका प्रेस निजी सचिव भानु देउवाले गत फागुनमा नेपालले खरिद गरेको 10 लाख कोभिडसिल्ड खोप दिने वचन दिएको बताएका छन्। युवा सङ्घ नेपालका कार्यकर्ताले काठमाडौँमा बाँदर जस्तो मुकुन्डो लगाएर प्रदर्शन गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 22 सांसदले फ्लोर क्रस गरेको विरोधमा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेकपा एमालेका 22 सांसदले उनलाई मत दिएका थिए। त्यसको विरोधमा युवा सङ्घले लगातार प्रदर्शन गरिरहेको छ। छिमेकी देश चीनमा भारी वर्षासँगै आएको बाढीका कारण 12 जनाको मृत्यु भएको छ भने करिब 10,000 विस्थापित भएका छन्। मध्य चीनको हेनान प्रान्त बाढीबाट बढी प्रभावित भएको छ। 10वटा सहर बाढीको चपेटामा पर्दा त्यहाँका अधिकांश घर डुबानमा परेका छन् भने दर्जनौं मानिसहरू हराइरहेका छन्। बाढीले सयौं सवारी साधनहरू पुरिएका छन्। बाढी प्रभावितहरूको उद्धारका लागि सयौं उद्धारकर्मीहरू परिचालन गरिएको छ। चीनमा विगत 3 दिनदेखि आएको भारी वर्षापछि आएको बाढीले हजारौं घर ध्वस्त भएका छन्। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको बताइएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता गगन थापाले अघिल्लो सरकारले गरेको गलत निर्णय सच्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। पूर्व मन्त्री थापाले फेसबुक मार्फत केपी ओली नेतृत्वको सरकारले गरेको गलत निर्णय सच्याउन सुझाव दिएका हुन्। उनले भारतको दिल्लीमा उपचार भइरहेका एमालेका नेता झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्नु कानुन विपरीत हुने भन्दै त्यसो नगर्न सुझाव दिएका हुन्। थापाले 2074 सालमा बनेको जनस्वास्थ्य ऐनमा कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्दा लाग्ने खर्च सरकारबाट उपलब्ध गराइने छैन भन्ने 2075 असोज 2 गतेदेखि लागू भइसकेको भन्दै नेता खनालको उपचार खर्च नबेहोर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कक्षा 12 को परीक्षा आउँदो साउन 31 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आउँदो 31 गतेदेखि सञ्चालन हुन लागेको परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। यसअघि गत जेठ 26 देखि नै सञ्चालन गर्ने तयारीमा भए पनि भाइरसको सङ्क्रमण फैलिन सक्ने भन्दै सरकारले निषेधाज्ञा जारी गरेपछि रोकिएको परीक्षा हुन लागेको हो। जसअनुसार साउन 31 गतेदेखि सुरु हुने परीक्षा भदौ 9 गते सकिनेछ। सम्बन्धित विद्यालयमै भौतिक दूरी कायम गरेर परीक्षामा स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्नेमा बोर्डले जोड दिएको छ। मोरङमा 52 व्यवसायी फर्महरूलाई कारबाही गरिएको छ।
नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने, बढी मूल्य लिने र उपभोक्ता मिति समाप्त भएर पनि बिक्री वितरण गर्दै आएका 52 व्यावसायिक फर्महरू कारबाहीमा परेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलनमा आर्थिक वर्ष 2077-78 मा 202 व्यावसायिक फर्ममा अनुगमन गरिएकोमा सो सङ्ख्यामा फर्ममा कारबाही गरिएको जानकारी दिइएको छ। सरकारले आयात गर्न प्रतिबन्ध लगाएको क्याफिनयुक्त रेडबुल बिक्री गरेको अभियोगमा प्रहरीले 4 जना पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले काठमाडौँको न्युरोड, सिनामङ्गल, पुरानो बानेश्वर, कपन लगायत क्षेत्रमा रहेका होलसेलबाट प्रतिबन्धित रेडबुल समेत बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा प्रणय स्टोर न्युरोडका सञ्चालक 44 वर्षीय रविन राज श्रेष्ठ, बाँके कोहलपुरका 36 वर्षीय राजु पौडेल, शक्तिमाता स्टोरका सञ्चालक 31 वर्षीय धनबहादुर श्रेष्ठ र सर्लाही हरिपुर घर भएका 36 वर्षीय वीरेन्द्र चौधरी रहेका छन्। प्रहरीले 202 कार्टन 8,848 वटा प्रतिबन्धित रेडबुल बरामद गरेको हो। सरकारले 2076 असारदेखि नेपालमा क्याफिनयुक्त रेडबुल बिक्री गर्न बन्देज लगाएको छ। धन्यवाद। दैनिक खबरको युट्युब च्यानल मार्फत र हाङ अनलाइन टिभीको पेज मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा विशेष गरेर हामीले यो दैनिक खबर एकदमै सुरुवाती अवस्थामा छौँ। के कस्तो लागिरहेछ हजुरहरूले कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन नभुल्नुहोला अनि हाम्रो दैनिक खबरको युट्युब च्यानललाई सब्सक्राइब र सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने म सुमन लिम्बू बिदा लिन चाहन्छु। नमस्कार।